पर्सनलाइज गरेर जुन हिसाबले चाहिँ कुराहरू गरिन्छ त्यो राम्रो भएन। यो विवाद त म आएपछि पनि 6 महिनापछि मात्रै निस्किएको विषय हो नि त, हैन? त्यतिकै लुकेर बसेको विषय थियो नि त। विगतका एमडीले त केही इस्यु त 1.5 वर्ष त उहाँले चलाएर बसेको, यो इस्यु त आएको थिएन। तर त्यसपछिको विषयमा इस्यु निस्किसकेपछि हामीले त्यसलाई इस्युलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने भन्ने कमिटी गठन गऱ्यौँ। त्यसको कमिटीको रिपोर्ट आयो। कमिटी रिपोर्टमा के थियो भन्ने कुरा रिपोर्टको पनि रिपोर्ट आउँदैमा त्यो सबै ठिक हुन्छ भन्ने छैन, किनभने त्यो रिपोर्टलाई एनालाइसिस गर्ने बोर्डले हो।
साथीहरू, हाम्रो अनलाइन टिभीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला, साथै बेल आइकनलाई पनि थिच्नुहोला। प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङसहित सञ्चालक समितिले 10 अर्ब बक्यौदा उठाउन खेलाँची गरेको ठहर गरेको छ। उपसमिति संयोजक मिनेन्द्र रिजालले समितिमा पेश गरेको प्रतिवेदनमा घिसिङ र त्यस अघिका प्रबन्ध निर्देशकले राजस्व सम्बन्धी गम्भीर लापरवाही गरेको उल्लेख गरेको छ। विद्युत महसुल निर्धारण आयोगले लोड सेडिङका बेला 20 घण्टाभन्दा बढी विद्युत आपूर्ति लिने ग्राहकले पनि डेडिकेटेड ग्राहकको सरह महसुल दर कायम गर्ने निर्णय गरेको थियो। तर प्राधिकरणले यस्ता ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने को महसुल दर ट्रङ्क शुल्क अनुसार नै कायम गरेको थियो। ट्रङ्क लाइनबाट निरन्तर विद्युत उपभोग गर्ने ग्राहकले डेडिकेटेड ग्राहक सरह महसुल दर कायम गर्ने निर्णय कार्यान्वयन नगरी राजस्व सम्बन्धी गम्भीर लापरवाही गरेको देखिएको छ, उपसमितिको प्रतिवेदनमा भनिएको छ। सो सम्बन्धमा उक्त अवधिमा रहेका सञ्चालक समिति, प्रबन्ध निर्देशक, विभागीय जिम्मेवारी लिएका पदाधिकारीहरू को को दोषी छन् विस्तृत छानबिन गरी दोषी उप कारबाही गर्ने प्रक्रिया अघि बढाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिएको छ। घिसिङ 2073 साल भदौ 29 गते नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक नियुक्त भएका थिए। त्यस अघि नै विद्युत महसुल निर्धारण आयोगले 2073 साल असार 16 गते ट्रङ्क लाइनबाट विद्युत लिनेहरूको हकमा पनि डेडिकेटेड सरह रकम लिने प्राधिकरणलाई निर्देशन दिएको थियो। आयोगले पत्राचार गर्दा मुकेश काफ्ले प्राधिकरणका प्रबन्ध निर्देशक थिए। उपसमितिले विद्युत बिलिङ नभएको महसुल सङ्कलनका लागि कुलमान घिसिङले लापरवाही गरेको ठहर गरेको छ।
चाहिँ हामीले नै खायो भन्ने त चाहिँ यो कसो चाहिँ यसमा चाहिँ इन्डस्ट्रीहरूसँग चाहिँ खेलेर बस्यो, त्यसमा अनियमितता गर्यो भन्ने विषय यो पर्सनलाइज गरेर जुन हिसाबले चाहिँ कुराहरू गरिन्छ त्यो राम्रो भएन। यो विवाद त म आएपछि पनि 6 महिनापछि मात्रै निस्किएको विषय हो नि त, हैन? त्यतिकै लुकेर बसेको विषय थियो नि त। विगतका एमडीले त केही इस्यु त 1.5 वर्ष त उहाँले चलाएर बसेको, यो इस्यु त आएको थिएन। तर त्यसपछिको विषयमा इस्यु निस्किसकेपछि हामीले त्यसलाई इस्युलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने भन्ने कमिटी गठन गऱ्यौँ। त्यसको कमिटीको रिपोर्ट आयो। कमिटी रिपोर्टमा के थियो भन्ने कुरा रिपोर्टको पनि रिपोर्ट आउँदैमा त्यो सबै ठिक हुन्छ भन्ने छैन, किनभने त्यो रिपोर्टलाई एनालाइसिस गर्ने बोर्डले हो। बोर्डले छलफल पटक पटक छलफल गरेको छ। त्यसलाई चाहिँ नियमन आयोगकोमा पनि केही कुराहरू पठाउनु पर्ने विषयहरू पनि छ। त्यो रिपोर्ट आएपछि त्यो रिपोर्टको सर्टन पार्ट जुन रेकमेन्डेसन हामीले इम्प्लिमेन्टेसन पनि गएको अवस्था हो र चाहिँ धेरै उद्योगीहरू अदालत गएको।